अहिले यहाँ हिँड्ने बेला भयो, 8 बज्यो र यहाँको भ्यू यस्तो रहेको छ। लाग्यो फाइनली 1 घन्टाको कुरापछि ढिलो गर्ने अरे।
राख्ने के हो?
ब्यागलाई दाहरा।
तर पाउँदैन यसरी त।
लोकल बस हो।
हुँदैन नि।
ल है, ल त सुरु गरौँ त दाजु।
प्योर नेपालकै हो त मुलाको अचार?
हजुर, नेपालकै भन्नुभयो भने नेपालकै टेस्ट।
टेस्टमा, नेपालकै टेस्टमा।
हेलो, गुड मर्निङ, सेवा नमस्कार सबैजनालाई। Welcome to my channel, welcome to my YouTube. अनि गेस what, आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर भन्दाखेरि आज मेरो passport renewal, so we are travelling to Abu Dhabi है। यहाँबाट अबुधाबी जानको लागि चाहिँ अलमोस्ट 3 घन्टा लाग्छ। अनि अब पासपोर्ट रिन्युअलमा no makeup, clean, no lipstick, no गाजल, त्यही भएर मेरो गेटअप चाहिँ यस्तो छ आजको है। See you there. हामी चाहिँ यस्तो बनिएर जाँदैछौँ है।
नमस्कार।
गुड मर्निङ पनि।
Good morning.
ल, see you there Abu Dhabi. ल साथीहरू, लाग्यो है। आज चाहिँ हामी अब हिजो ड्युटीबाट आउँदाखेरि ढिलो भयो, लन्ड्री गर्नु पर्यो, अनि एक दिनको छुट्टी सबै म्यानेज गरेर हिँड्दाखेरि ढिलो भयो। त्यही भएर यहाँबाट चाहिँ कहाँसम्म गरे?
Abu Dubai. Abu Dubai.
अब के भने?
Abu Dhabi. Abu Dhabi.
यहाँबाट चाहिँ बस स्टपसम्म ट्याक्सी लिएर जाने। अहिले यहाँ हिँड्ने बेला भयो, 8 बज्यो र यहाँको भ्यू यस्तो रहेको छ। दिन सुरु भयो, ल है लाग्यौँ, यहीँबाट सुरु भयो दिन त। अब कहिले पुग्ने हो?
सबैभन्दा बढी हो।
यो चाहिँ दुबई र शारजाको बोर्डर हो। अनि यो चाहिँ सबैभन्दा धेरैभन्दा धेरै ट्राफिक हुने लाइन भनेको यही हो। सुरु भइसक्यो।
बिहान चाहिँ
बिहान चाहिँ जाँदा, आउँदाखेरि चाहिँ यतापट्टि।
यो ड्युटी टाइमले गर्दा।
ड्युटी टाइमिङले गरेर।
अनि बिहान जाने हुन्छ, आउने पल्लोबाट। कहाँ पुग्नुभयो?
जाँदैछौँ है, जाँदैछौँ।
हजुर, कहाँ पुग्नुभयो?
हाम्रा ड्राइभरले अलिकति चाँडै पुऱ्याइदिन्छन् कि भन्ने आशा हो। यो चाहिँ ड्युटी टाइमिङ भएको कारणले गरेर यहाँ चाहिँ जहिले पनि यो टाइममा ट्राफिक हुने गरेको छ। यसरी के भन्ने अब, यसलाई नर्मलै लिनु पर्ला। हामी पनि यही टाइममा हिँड्यो। यहाँ तलसम्म यसरी ट्राफिक घिस्रेर कहिले पुग्ने हो हामी? ल हेर्नुहोस् त साथीहरू। अगाडि त अलिक ठिकै हुन्छ होला। यहाँ यस्तो छ अनि कहिले पुग्ने होला हामी? भ्यू चाहिँ साह्रै रमाइलो छ। ढिलो हिँड्ने थोरै। हिजो अफिस टाइम भएकोले गरेर।
ए, त्यो होइन, त्यहाँ अब
निन्द्राले कहिले पुग्ने त्यो निन्द्रा नभएर 2-3 घन्टाको सुताइ। अनि विदेश भन्नु मात्रै हो नि, यस्तै हुन्छ। एक दिनको छुट्टी, अब पुरा निन्द्रा कम्प्लिट हुनलाई त अर्को हप्ता कुर्नुपर्छ। मैले त बिजोक छ हौ जिन्दगी, विदेश विदेश भन्यो। निदायो कि क्या हो?
छैन।
यसरी जाँदैछौँ, थोरै ट्राफिक खुल्यो। ट्राफिकमा झन् गचगच भयो भने त झन् मजाले निन्द्रा आउँछ। पुरै निन्द्राको स्वरमा हिँडिरहेको छ नि। ट्राफिक अलिअलि खुल्दैछ। आयो बस साथीहरू, अब यहाँनिर अबुधाबी जाने बसको हलमा जाँदैछौँ। यहाँ चाहिँ अलग अलग जग्गामा जाने अलग अलग स्टेसन छ, त्यही भएर। ल है साथीहरू, अब चाहिँ बस स्टपमा टिकट लिएर हिँड्यो।
सबै फ्यामिली भएपछि सबै फ्यामिली भएपछि के हुन्छ?
लाइन जतै लाइन जतै लाइन।
सिधा हान न। घाम लागेको छ जस्तो।
थाहा छ, घरै पुग्ने हो। ल है।
तिमी
अनि यहीँ बसौँ, धेरै टाढा त नजाउँ,
जे पनि जाने अन्त
जतै बसे पनि एउटै होला।
छेउमा बस्छ कि छेउमा बस्छ?
No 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 no. ल है सबैजनालाई
माथि राख्नु।
2 घन्टा आधाको ट्रिप हो होइन,
यसमा के हुन्छ?
के गर्ने अरे
त्यो राख्ने के हो?
ब्यागलाई राख राख, लोकल बस हो।
तर पाउँदैन यसरी त, हुँदैन नि त्यसरी।
ल लाग्यो फाइनल्ली 1 घन्टाको कुरापछि। ढिलो गर्यो नि, ढिलो गर्यो बसले आज।
गीत लगाइदिनु नि।
विदेशको कन्स्ट्रक्सन यस्तो हुन्छ। यो चाहिँ यहाँको बाटो बनाउँदै गरेको अवस्था छ। हाम्रोतिर त बाँसले अडाउँछ, उता त फलाम।
विकासको कामहरू एकदम द्रुत भइरहेछ।
महँगी पनि बढेछ नि त। यो माथि कुद्ने रेल हो, कुदिरहेछ। फेरि बिल्डिङ हेरेर मात्रै पुग्दैन, पैसा पनि यति नै छ, पैसा यति नै छ। यहाँनिर तलबभन्दा धेरै रेन्ट छ, त्यही भएर गाह्रो छ। यो चाहिँ दुबई फ्युचर म्युजियम हो। बिल्डिङहरू साह्रै घात लाग्दा घात लाग्दा छन्। बिल्डिङहरू देखेर त मलाई केही बोल्ने भएन। The world tallest tower, Burj Khalifa is here.
मलाई लाग्यो
लागेको छैन हौ, अलिकति तुवालो लागिरहेछ, गर्मी धेरै छ नि त, अनि बसभित्रबाट खिच्दाखेरि यस्तो हुन्छ। यो विश्वको सबैभन्दा ठुलो टावर बुर्ज खलिफा। यस्तै घर बनाउनु पर्छ ल नेपालमा गएर। यो घरको सेप त कस्तो खालको नि, छ। यस्तै यस्तै भ्यू देखाउँदै जानेछु। अब म योभन्दा अगाडिको भ्यू चाहिँ देखाउन सक्दिनँ, किनभने म सुत्नु पर्यो एकछिन। विकसित देशहरूको यस्तै हुन्छ। बसभित्रको अवस्था यस्तो छ। यो सबैजना बस चाँडै पुग्नको लागि घरबाट सायद सबैजना चाँडै चाँडै हिँड्नु भएको थियो होला। त्यही भएर बसभित्रको यहाँनिरको अवस्था चाहिँ यस्तो छ। हामी मात्रै दुईजना जागरामा बसेको छौँ। ल्यान्डिङ।
आइपुग्यो, आइपुग्नु लाग्यो।
ल है, हामी पनि अबुधाबी टेकियो फाइनल्ली। यो अबुधाबीको युरोपियन स्टाइलमा बनाएको छ क्या, त्यही भएर यहाँको घरहरू चाहिँ यस्तो सानो सानो
होइन नि, एउटै त हो नि, हामी अपोइन्टमेन्ट
तर सफा छ, सिटी सफा छ।
लेख्छ नि त अनलाइन। तपाईँहरू एक्कासी हुन्छ?
त्यही भएर ल सिटी आएको कारणले गर्दाखेरि चाहिँ सबैजना लुटेर सबैको टाउको यताउता यताउता हल्लिँदैछ, कोही कचेरा पुस्दैछ होइन। यो चाहिँ अबुधाबीको पाइनएप्पल बिल्डिङ हो। बत्ती नै बत्तीको सहर अबुधाबी। यो चाहिँ दुबई युएईको राजधानी र म यही राजधानीभित्र राहदानी बनाउन आएको। बाटो बनाउँदै रहेछ। ल है, ए आयो, ए आयो। प्लेनबाट उत्रिनको लागि सामानहरू झार्नको लागि मान्छेहरू घडाघुडो गर्न थाले। यो चाहिँ 150, 110 kilometer।
यस्तो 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 हुनु, साउन्ड यस्तो यस्तो हुनुपर्छ।
ए यो चाहिँ दुबईबाट अबुधाबी 150 किलोमिटर छ।
चटपटे चटपटे हुन्छ क्या, ओर्लिने बेला सबैको चटपटे हुन्छ नि।
अनि 2 घन्टा आधी, मतलब टिकटमा चाहिँ 2 घन्टा 26 मिनट लेखेको थियो, तर अलमोस्ट बस ढिलो हिँडेको थियो, धेरै टाइम लाग्यो हामीलाई चाहिँ।
ठिकै हो नि।
तर यस्तो नन स्टप हो नि त, नन स्टपमा
के भन्छ
लिएको, त्यही भएर यसले प्लेनको काम गरौँ।
नन स्टपलाई के पो भन्छ? के अरे
डिलक्स बसको काम
होइन, नन स्टप भन्छ, अरू के भन्छ?
नन स्टप त भन्छ त नि। यो नेपालमा भएको काठमाडौँ टु के अरे इलामको ट्राभलमा जुन बस लाग्छ नि, सवारी हुन्छ नि, त्योभन्दा अलिक राम्रो खालको सवारी हो। सिटहरू यस्तो थियो, कम्फर्टेबल त थियो, हल्लाकै थाहा हुँदैन। बाटो पनि तेर्सो भएको कारणले गर्दा हुन्छ होला।
स्टेडियम
यो चाहिँ यहाँको स्टेडियम।
स्टेडियम।
Mall,
Main city area.
Main city area र फाइनल्ली बस स्टप। अब ओर्लिउँ है, ओर्लिनु कार्ड पन्च आउट गर्नुपर्छ है, निकालेर राख है कार्ड चाहिँ।
हो त, म त
निद्रा पुगेर, निद्रा पुगेर।
हाई गर भन्छ, हाई गर।
खै त एक फान्को घुम्यौँ त, फेरि उतै फर्क्यौँ त।
അതന്നെ ഇപ്പൊ എന്റെ അടുത്ത് വ്യാപാരം പറഞ്ഞത്. അതായത് പോകുന്നുണ്ടല്ലോ, രാത്രി 1 മണിക്കൊക്കെ പോകുന്നു.
त्यो मान्छे बसमा चढेदेखि सुतेको। यो मान्छेलाई इनकेस बसले फर्काएर जहाँ चढेको त्यही ठाउँमा पुऱ्याइदियो भने के हुन्छ होला? तिम्रो भन्न ल भ्यू के हुन्छ?
म एकचोटि त्यस्तै भएको थिएँ, ड्युटी जाँदाखेरि स्टेडियमबाट फेरि फर्केर आएको।
कौन है ये लोग? कहां से आते हैं ये?
घरै आइपुगेछ नि त बिहानको ड्युटी थियो।
അത് കുറേ ആവശ്യമില്ല.
ल सबको चलपल टाउको उठ्यो। आ गया, आ गया। ल यसरी ओर्लिने हो।
सबैजना आङ तानेर
अब हामी बस स्ट्यान्डमा आइपुग्यौँ। बस स्ट्यान्डमा आयौँ, त्यही बसमा जानेहरूको लाइन चाहिँ यहाँनिर लागिरहेछ। यस्तो हुन्छ, थिचोमिचो गर्नु नपाई यसरी नै हो फर्किने। त्यही भएर यो चाहिँ बस पार्कमा कुर्नेहरूको जग्गा हो, वेटिङ हल। ल सरप्राइज छ यहाँनिर। कता हो कता? ए नमस्कार छ, नमस्कार छ।
नरेशले गरेको, नरेशले गरेको,
भाउजूको भ्लग होला है।
सन्चै
नरेशले गरेको।
हजुर,
आयो।
दाइ दाजु
के छ दाजु? हात पनि मिलाउन, बधाई छ, बधाई।
आमै कान्छी कता भयो त नि?
हात मिलाउन, अलिक मजाले मिलाउन।
अलिकति बढेको हो, हाइट बढेको हो।
टुरिस्ट हो, टुरिस्ट हो,
होइन नि,
कसको हाइट बढेको?
कान्छी तल बस्छ मान्छे होइन?
मेरो हल्का हाइट बढेको हो।
ला होइन र।
हो नि, बढ्ने वर्ष नि त अझै।
हो, म दादालाई त अघि अलिक हुन्छ देखेको।
ए उठाले रे देवा, उठाले रे बाबा।
ल्या
तिम्रो त्यही धरेको काम होइन अलबत्त
ल इतना खुसी है।
हेलो गाइस,
पानीको
ए धन्य,
यतै
साथै नि त कहाँ जाने? सेतो लागेको छ, त्यो ठ्याक्कै म्याचिङ म्याचिङ बस।
हो, हाम्रो त तिनजनै हो।
तिनजना भयो हामी त।
अँ, तिनजना भइसक्यो।
गर्मीमा सेतै हो नि त लाउने,
ए तातो तातोहरू
चिसो हुन्छ, खुल्लै रहेछ। ल हाम्रो यात्रा सुरु हुँदैछ अब। हामी पनि आइपुग्यो फाइनल्ली
कम्पनी गाडी पनि आएको छ नि त फुड सेफ्टी ट्रेनिङको लागि लिएर।
आइपुग्यो भाइ।
हाम्रो नेपाल एम्बेसी।
हाम्रो नेपाल एम्बेसी चाहिँ एकदम बिजोग छ।
ल गाडीबाट उत्रेर हामी चाहिँ नेपाल एम्बेसीतर्फ जाँदैछौँ। भाइ उयो गाडी निस्किन आँटे जस्तो लाग्यो, त्यो अगाडिको गाडी निस्किन आँटे जस्तो लाग्यो। ऊ यहाँनिरको गाडी निस्क्यो त, ऊ के होइन?
हाम्रो यता चाहिँ भाउजू हुनुहुन्छ, उहाँको युट्युब च्यानल छ है, सबैजनाले सब्सक्राइब, कमेन्ट, सेयर, लाइक।
लाइक गरिदिनु होला।
मलाई
भर्खर भर्खर सुरु हो।
पैसा दिँदैन।
ल यसरी भयो हाम्रो भेटघाट। यहाँ आएर भेट्नु जुरेको रहेछ नि।
राजदूत आकाश।
अरू बेला पनि हिँडेर आउँदा घन्टामा ठ्याक्कै घन्टा।
ल साथीहरू, फाइनल्ली मेरो पासपोर्ट रिन्युअल गरिसकेपछि यसरी जनतालाई लिएर हिँड्यो।
त्यही त।
तर एउटा कुरा के भनेर बुझ्यो भने चाहिँ
हजुर, फेसबुक चलाउनुहुन्छ नि तपाईँ होइन?
के अरे, कोही पनि पासपोर्ट आफै फर्म भरेर आउँदै हुनुहुन्छ रिन्युअलको लागि भने चाहिँ चाँडै आउनु, त्यो तपाईँहरूले अपोइन्टमेन्ट गरेको टाइमको भ्यालु हुँदैन रहेछ।
त्यहाँ अस्ति नै कहिलेकाहीँ त मेसेजमा कुरा हुन्थ्यो, अस्ति अस्ति त तपाईँहरू मेसेजमा कुरा भइरहेको थियो नि त।
जो पहिला आयो त्यही पहिला जानु मिल्ने रहेछ है। अनि बिचबिचमा अब यता टाइपिङ सेन्टरहरूबाट आउनुहुनेहरूलाई पनि लानुपर्ने हुँदो रहेछ।
हजुर,
त्यही भएकोले गरेर कोही आउँदै हुनुहुन्छ आफै भरेर भने चाहिँ रुल्स त्यस्तो रहेछ।
त्यही हुन्छ अब।
होइन त?
हाइड्रोको के छ अहिले
सरी है सबैलाई।
12 बजेको अपोइन्टमेन्टमा 4 बजे अब
काम भइरहेछ।
सकियो।
सकियो, 4 घन्टाको मात्रै।
ए
ल साथीहरू, अब अबुधाबीको मेन सिटीतर्फ लागिरहेको छ हामी चाहिँ।
ए कति बज्यो अहिले? 5 बजिसक्यो होला, 5 बज्यो होला।
अब यत्रो इन्तजारपछि after almost 12 घन्टा होइन कति, 12-13 घन्टापछि खाना खानको लागि
We are in the electricity.
हजुर,
चाहिँ जाँदैछौँ हामीहरू पनि। अब नेपाली हो, नेपाली नै खाना रुचाउनु पर्ने हुन्छ, त्यही भएर हामी चाहिँ यता सिटी घुम्दै खाना खानातर्फ जाँदैछौँ।
चिया स्या दिनु त कहाँ, यो त फाल्टै रुम, हाम्रो त रुमतिर मिल्दैन नि।
होइन त?
हामी चाहिँ नेपाली रेस्टुरेन्टमा जाँदैछौँ खाना खानुको लागि।
यो हस्पिटलमा।
त हो,
ए लाइफ लाइन,
हाम्रो निना माङको
उयो जन्मेको यही हो नि, के अरे हाम्रो
लाइफ लाइन कुमार जन्मेको, कुमारको
होइन त, सोल्टा सोल्टिनी हो।
कुमारको नानी के हो त?
सानो
यहाँ जन्मेको
ए नानी हो,
ल
यस ब्रो।
यता जाँदैछ।
ल,
यता त आएको छैन बाबा, अस्ति एकचोटि ठुलो पानी आएदेखि त आएको।
के खाने हो हामी? मेन्युमा चाहिँ के छ?
हामी त थाई खान जाने हो।
आउँदैन पानी
थाई
थाई
त्यहाँ पार छ।
यता पानी अझ पुरै घाम त नि, सकिँदैन बाहिर।
कोरियन खाने हो कि? कोरियनमा मिठो हुँदैन है?
नखाम, यस्तो भोक लागेको
थाई नै खाऊँ होला।
के चाहिँ?
ए दाजुहरू हुनुहुन्छ, भाउजू हुनुहुन्छ, छोरी हुनुहुन्छ, सबै आउनु।
बेलामा, यस्तो भोक लागेको बेलामा थाई नखाम।
होइन भने थाली भने, थाली भने
ए होइन, कोरियन नखाम न।
ए थाली
थाली सेट नै खाम, थाली सेट नै खाम।
थाई सुन्नुभयो क्या हो?
हजुर,
मेरो हेर्नु रहने मेरो।
8848 884448मा त उयो
दादाकोमा त अनलिमिटेड प्याक
तिमी त
होला होइन।
रहेछ, अनि कल
त्यो
अब बिजी
गरेको।
अलिक सानो छ हौ त
मान्छे,
हजुर
त्यो त नयाँ खोलेको राम्रो राम्रै छ।
बिजी छौ नि त होइन?
बिजी नि पुरै।
यता कता पनि एउटा नयाँ खोलेको थियो।
अँ, प्याक रहेछ अनलिमिटेड।
यता लाइफ लाइन
ल ल हुन्छ, राखेँ नि त बाबा, मम्मीहरूलाई पनि भनिदिनु कल गरेर।
यस्तै छ साथीहरू, आज दिगदार लाग्ने दिन भयो, दिगदार पनि दिगदार।
हुन्छ ल,
छुट्टी नै सक्यो नि हौ लाइन बसेर।
नजिकैको होला।
ल ल, खोर खोर खोर। अब हामी चाहिँ अब यस्तो घाममा यस्तो घाममा लागि जाँदैछौँ गाडीबाट ओर्लाएर हो। जनताहरू यसरी हिँड्दैछन्। अब के खाने हो? थाली सेट खाने होला। अबुधाबीको भान्साघर रेस्टुरेन्टमा आएको छौँ।
झुकाउँदा पनि सन्चो मिल्ने रहेछ।
मुनि गर्नुहुन्छ
पेटमा पठाइदिनु भएछ।
माथि गएर आएछ ल।
जिन्दगीमा होस् नहोस् यतिको माया गर्ने बुढा चाहिँ चाहिन्छ। ल है, ल त सुरु गरौँ त दाजु।
दाजुहरू।
ल
डुबो नि त, सकिगयो नि त नि।
ए दाजु दाजु
खोज्छु न।
ए टिस्यु
होइन, खोज्दा त उयो हुन्छ भनेर अब।
नै तातो छ, धेरै तातो छ।
तातो छ, म चाहिँ बाइट हान्न सक्दिनँ।
यो त तरेर भइरहेछ,
यी फटाउनु न, यी फटाउनु न।
झरेको।
ए झऱ्यो दाजु,
सकिगयो नि। तातो तातो भयो भने कप्प हर्काएको मुखमा निकालेर।
तातो हुन्छ है, आधा आधा गर्दा।
ल फर्स्ट बाइट लिए ल।
फर्स्ट बाइट
ल ल ल, छिटो छिटो।
दुईवटा
भित्र छु।
ल म
यो छोइला,
ल,
5जनालाई 5 थरी है। यो छोइला होइन, सुकुटीको भुटन हो।
ए
चार थरी मात्रै आएको छ, एक थरी आउनु।
अघिको
भित्रको छोइला।
ल यो चाहिँ हाम्रो अबुधाबी भान्साघरको है त थकाली सेट।
टिकटकको लागि अब यो
5जनालाई अलग अलग सेट, छोइला set, chicken set, mutton set, सुकुटी र अनि यो चाहिँ भुटन सेट।
mutton चाहिँ
Thank you भान्साघर।
Pure नेपालकै हो त मुलाको अचार?
हजुर, नेपालकै भन्नुभयो भने टेस्ट
टेस्टमा, नेपालकै टेस्टमा
मसला मसला नेपाल
नेपालकै टेस्ट, सबै नेपालकै टेस्ट छ यहाँ।
सबै नेपाली टेस्ट।
लोकल टेस्ट, प्योर लोकल है।
हजुर,
सागहरू पनि प्योर यहाँ फल्छ नि त यहाँ त।
हजुर,
साग त पछि म ल्याउँछु नि।
हुन्छ। फार्ममा
साग किन्न पाउँछ त्यसो भने आज?
हजुर,
होइन होइन, यहाँ त पाउँदैन होला, फार्मबाट ल्याउनुहुन्छ नि।
ल्याउनुहोस्।
मसला पनि धेरै
सब्जी धेरै है, धेरै किसिमको सब्जी त।
ल आइसक्रिम खाने हो
अलि देखिन्छ होइन बाख्रा
मैले देखिनँ अलिक राम्रो।
आज त ज्वाइँको पो पार्टी भएछ त अन्तिममा त।
हेलो गाइस, हामी चाहिँ अब आइसक्रिम खान लागेको छौँ है, डेजर्टको
दाइको
ज्वाइँको ए
रूपमा।
दाइको
दाजुको पार्टी भएछ त है त।
दाइ।
ल है, बधाई छ बधाई छ, पार्टी खाइयो पो त, अनएक्सपेक्टेड पो भयो त नि यो त।
यो सानो कप किन्दा भइहाल्छ नि।
के के खाने हो? हेरौँ कान्छी के खायौ?
भेनिला र भेनिला क्यारामेल
क्यारामेल यो दाईको चोइसमा हो, यो चाहिँ हाम्रो दाईको चोइसमा है।
सानो सानो आइसक्रिम पसलमा भेनिला मात्रै दियो।
ल गरौँ न अब।
एकछिन है, नानीले थियो भिडियो बनाउनु पर्थ्यो।
ल शेष ठिक छ,
प्लास्टिक छैन नि।
हालेर यता उता कुना दादा छ पोहोरहरू चाहिँ हाम्रो दादालाई भयो।
अर्को जलर
काटिदिइहाल्छ फेरि।
छुट्टी दसैँमा अब कति दिन हुन्छ तिम्रो?
दसैँमा 15 दिन
आउन बिदा
लोकल भ्याकेसन लिनु भनेको मिल्यो भने फेरि भाउजूले पनि लिनु आँट्नु भयो भ्याकेसन।
उसको भाउजू पनि बिदा हुन्छ,
मेरो भेकेसन छ अक्टोबरमा,
उसको भ्याकेसन उसको लिएको छैन नि त। मेरो त सक्यो अस्ति।
ए
तर यहीँ लिनुपर्छ ल।
मेरो पनि
तिम्रो दसैँमै हुन्छ कि कहिले भेट्छ?
अक्टोबर 10-12बाट कहिले लिनु।
दसैँ भेट ठ्याक्कै
हेलो गाइस, योभन्दा धेरै बोल्नु आउँदैन, अब सकिहाल्यो।
त्यो त बोल्छ, कतिले त यति मात्रै गर्छ भिडियो मात्रै बोल्दैन कतिले।
हेलो हेलो,
म पहिला चाहिँ आफै बोलेर बनाउँथेँ,
तिमी बोल्छौ त, तिमी बनाउनु भिडियो।
तर मलाई
उसको फोटोजेनिक छ नि, दामी आउँछ भिडियो उसको।
फोटोजेनिक छ नि त उसको, तिम्रो फेस फोटोजेनिक छ नि त।
हजुर
तिमीले भिडियोहरू बनायो भने राम्रो चल्छ।
राम्रो चल्छ, बनाऊ त।
बनाउन तिमी बोल्छौ नि, बोल्ने मान्छे
होइन, भाउजूको नि त आवाजकै एकदम हुन्छ नि, त्यस्तोबाट हेर्ने मान्छे क्लिक हुने हो नि त।
यो पर देखिएको टुप्पीवाला चाहिँ किङ प्यालेस होइन भाइ?
एकदमै
हजुर, king palace Abu Dhabi, king palace राजदरबार अहिले त बन्द भइसक्यो होला।
King palace Abu Dhabi नजाने होला।
अब त यतिखेर त बन्द भइसक्यो।
के छ यो? के टावर अरे?
यो चाहिँ फास्ट एन्ड फ्युरियस बिल्डिङ यहीँबाट उडेको, गाडी घोडाको बिल्डिङमा
ए यहीँबाट हो? ए ठिक छ।
उयो
ए यहीँ नजिकै आएछौँ त।
किङ प्यालेसमा राजा यहीँ छ कि
ए
अब भेटिने भयो हामीले राजालाई।
राजा भेट्ने भयो त। ओहो, गाह्रो होला जस्तो, गाह्रो होला जस्तो त आज।
राजा भेटिने भयो त। हामी गएको चाहिँ कहाँ हो?
यता मरिना मलतिर
मरिना मल।
मरिन त पुगेनौँ हामी, अझै छ नि है
उनलाई अब
तिमीहरूको ठाउँबाट बस लाग्छ मरिना मल लाग्छ नि होइन?
लाग्छ।
यता आउँछ नि।
अन्तिम बस नै त्यही हो, मरिना मलै स्टेसन अरे लास्ट भन्छ। म एकचोटि हो कि दुईचोटि आएको छु।
ए
यस्तै छ काममा, यहाँ छ
हाम्रो साथीहरू छ केएफसीमा,
ऊ त्यो बिल्डिङ हो क्या,
यहाँ छ।
हाम्रै
खै
उड्यो उड्यो तिनवटा।
सँगै खाने साथी।
ए
त्यहीँ ऊ चाहिँ बस्नु जान्छ
त्यहाँ पर उयसमा पनि पस्नु दिन्छ?
बस्न जान्छ यहीँ छ ड्युटीमा अहिले पनि होला।
मरिना मल। दुईवटा ब्रान्च छ कि एउटा छ?
उयो यो किङ प्यालेसमा त नि टिकट सिस्टम हो नि
अँ
एउटै मात्रै छ
त्यहाँ,
एउटाले भ्याउँछ
ए
हजुर, हरेकमा एउटै मात्रै छ।
तपाईँको टिकट सिस्टममा जान पायो।
प्रायः कति दुईवटा छ कति
यो अगाडि देखेको चाहिँ के हो त?
त्यो त उयो हो, यो एउटा मरिनाकै एउटा
कति मलमा दुईवटा
होइन उ त्यो
त्यो
ठुलो एरिया
हामी त्यहाँ जाने।
त्यही एरियामा हो, तर त्यहाँ जाने होइन,
तपाईँको इलाम के अरे
त्यहाँ जानु त अलाउड छैन नि होइन?
हामी मलमै जान्छ। त्यहाँ चाहिँ जानु अलाउड छैन, हामी मलसम्म।
ल यो चाहिँ अबुधाबीको कोर्निस साइड।
दुईवटा छ दुबई मलमा दुईवटा तिनवटा
यसरी बनाउँदा मात्रै राम्रो आउने रहेछ क्या अगाडिबाट।
रमाइलो रमाइलो
थोरै होला
भ्यू चाहिँ खत्रै हो के।
अम्लालाई त म काटिहाल्थेँ नि, ठिकै छ।
होइन।
बिच जानु पो मन लाग्यो त।
अहिले उताबाट जानु मिल्छ नि।
अब त जुत्तामा त भिज्न अप्ठ्यारो हुन्छ।
आएर भिडियो फेरि।
ल हाम्रो यात्रा यसरी नै सुरु भइरहेको छ।
मैले पज गरिरहेको छु, अब एकछिनपछि गर्दा नि भयो।
अब एमबिसीमा के के भयो भन्ने कुराहरू त अब हजुरहरूले देखि नै हाल्नुभयो विस्तृत रूपमा।
बिर्सिदिउँ होइन, अरूलाई बिर्सिदिउँ,
मोबाइल अलाउ थिएन, त्यही भएर भित्रको भिडियो लिएन। अनि अब यहाँ अब भाइहरूसँग घुम्ने, हामी यहाँ मरिना
बिर्सिदिउँ नै नआउने त्यता।
मरिना मल
नआउने त्यता नै मरिना मल घुम्ने, फोटोसोटो खिच्ने कार्यक्रम जारी नै रहनेछ। अनि यस पछाडि हामी घर फर्किँदा कस्तो हुन्छ भनेर पार्ट टूमा देखाउने नै छु। यस्तो गाडीमा चाहिँ किन राखेको त्यो मान्छेको मनी हाइस्टको जस्तो।
के चाहिँ ए त्यो मुकुट त्यो एउटा फेसन होला अहिलेको।
Stay tune with me.
मान्छे छ भन्ने बनाएको
आजको यो पार्ट 1लाई चाहिँ यहीँनिर सक्दैछु।
बच्चाहरू डराउँछ।
Please do like, share and subscribe my
Marina मलको underground parking छ,
हजुर,
channel भन्दै
underground parking छ यहाँ।
यही बाहिरै हो।
ए हो यसको?
thank you lot for watching.
A त्यो चाहिँ ठुलो मल होइन, सानो रहेछ नि त्यो।